महिनौ बितिसक्दा पनि राष्ट्र बैंकले नयाँ गभर्नर पाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गभर्नर नियुक्त गर्नका लागि दिएको डेडलाइन सकिएको छ। ओलीले बिहिबारसम्म राष्ट्र बैंकले नयाँ गभर्नर पाउने वचन दिएका थिए। सरकारले छिट्टै गभर्नर नियुक्त गर्छ भने पनि डेढ महिना बितिसक्दा समेत त्यो छिट्टै भन्ने शब्दले सार्थकता पाएको छैन। ओली र देउवाबीच बिहिबारको मन्त्री परिषद बैठक मार्फत गभर्नर नियुक्त गर्न सहमति भएको थियो। दुई नेताबीच काङ्ग्रेसले नै अघि सारेको पात्र गभर्नरमा नियुक्त गर्ने सहमति ओली र देउवाबीच भएको थियो। यस विषयको खुलासा भने देउवाले नै गरेका थिए। गत मङ्गलबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा देउवाले ओली र आफूबीच कुनै मतभेद नरहेको र गभर्नर नियुक्तिका लागि सहमति भइसकेको बताएका थिए। उनले गभर्नर काङ्ग्रेसको भागमा परेको र राष्ट्र बैंकको आन्तरिक कारणले नै नियुक्ति लम्बिएको धारणा राखेका थिए। तर अधिकांशको अपेक्षा हिजो बिहिबार बसेको मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्न सक्छ भन्ने थियो। साँझसम्म पनि अर्थमन्त्री तथा गभर्नर सिफारिस समितिका संयोजक विष्णु पौडेल नेतृत्वको समितिले 3 जनाको नाम सिफारिस गर्न सकेन। गभर्नर नियुक्तिको ढिलाइले सरकार नै आलोचित बनेको छ। ढिलाइ भइरहेको गभर्नर नियुक्तिमा थप एउटा अडचन सिर्जना भएको छ। सरकारले गठन गरेको गभर्नर सिफारिस समितिका सदस्य निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको योग्यताबारे सर्वोच्च अदालतमा रिट दायर भएको छ। यसअघि गभर्नर नियुक्तिकै विषयमा दुईवटा रिट दायर भएर पनि किनारा लागिसकेका छन्। पूर्व गभर्नर विजयनाथ भट्टराईले सदस्यबाट राजीनामा दिएपछि अधिकारीलाई सदस्यमा नियुक्त गरिएको थियो। अब यो रिटले गभर्नर नियुक्तिको प्रक्रिया लम्बिने देखिएको छ। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसबाट नै गभर्नर कसको पक्षमा बनाउने भन्ने खिचातानी चलिरहेको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको आलोचना गरेका छन्। गत सोमबार प्रतिनिधि सभाको बैठकमा नै सरकारको आलोचना गरेका थिए। एक महिना बितिसक्दा पनि गभर्नर नियुक्त गर्न नसकेको भन्दै दुई तिहाईको सरकारको अहंकारी रूपी बेलुन फुटिसकेको टिप्पणी गरेका छन्। त्यस्तै राजसभाकी सांसद डाक्टर चन्दा कार्कीले बुधबार प्रतिनिधि सभाको बैठकमा गभर्नर नियुक्तिमा ढिलाइ गरेर सरकारले राष्ट्र ब्याङ्कलाई राजनीतिक सौदाबाजीको थलो बनाएको र देशको अर्थतन्त्रलाई नै दाउमा लगाएको आरोप लगाएकी छन्। त्यसअघि राजसभाकै सांसद डाक्टर स्वर्णिम वाग्ले, निशा डाँगी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई लगायतले गभर्नरका बारेमा प्रश्न उठाएका थिए। यी घटनाक्रमले गभर्नर नियुक्तिमा ढिलाइ हुँदा यो विषय झन्झन पेचिलो बन्दै गएको प्रश्न देखिएको छ। संसददेखि विभिन्न फोरमहरूसम्म गभर्नर नियुक्तिमा भइरहेको मोलमोलाई ढिलाइप्रति प्रश्न उठेका छन्। सरकारले भने अहिलेसम्म नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। सत्तारूढ घटक नेपाली काङ्ग्रेसका सभापति देउवाले नै ओलीले काङ्ग्रेसलाई गभर्नर दिन तयार भएको बताउँछन्। तर देशका प्रधानमन्त्री समेत रहेका ओली भने महिनौ बित्दा पनि गभर्नरबारे बेखबर छन्। यसले पनि प्रश्न हुन्छ कि गभर्नर नियुक्तिका लागि कति मोलमलाई भइरहेको छ। गभर्नर नियुक्तिमा ढिलाइ भएको कारण सत्तारूढ दलबीच कसले गभर्नर पाउने भन्ने रस्साकसी प्रमुख कारण हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वको समितिलाई काम नदिनु पनि अर्को कारकका रूपमा देखिएको छ। उक्त समितिलाई काम गर्न नदिएपछि समितिको बैठक नै नबसी पूर्व गभर्नर विजयनाथ भट्टराईले वैशाख 1 गते असहमति जनाउँदै राजीनामा दिएका छन्। नेपाल राष्ट्र बैंकको गभर्नरबाट अधिकारीले उमेर हदका कारण गत 24 चैतमा अवकाश पाएका थिए। सरकारले अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा 11 चैतमै गभर्नर सिफारिस समिति बनाएको थियो, तर महिनौ बितिसक्दा पनि गभर्नरको टुङ्गो लागेको छैन। ओलीले चाहेको खण्डमा निलमले सेकेन्डमै भट्टको राजीनामा स्वीकृत गर्न सक्ने दाबी पनि काङ्ग्रेसका नेताहरूको छ। डाक्टर गुणाकर भट्टको नाम चर्चामा आउने बित्तिकै मुद्दा हालिनुको ओलीको निर्देशनबाटै भएको भन्ने शङ्का पनि काङ्ग्रेसको छ। विभिन्न समस्याहरू सिर्जना गराएर काङ्ग्रेस देउबा गलाएर खेल आफ्नो पक्षमा पार्ने रणनीति र दाउमा ओली लागेको बुझिएको छ। अहिले ओलीले एमाले निकट व्यक्ति नै नभए पनि काङ्ग्रेसकै अर्को कुनै व्यक्तिलाई गभर्नर बनाउन आफू तयार रहेको धारणा राखेको पनि सुनिन्छ। ओलीको यो रूप पनि प्रक्रिया लम्बाउनकै लागि भएको बुझिएको छ। काङ्ग्रेस सामु अनेक किसिमका रणनीतिका रूपहरू फ्याँकेर गभर्नर प्रक्रिया अझै दब्याउने पक्षमा ओली देखिन्छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।